मेरो चाहिँ यो नाक हो, नाक।
नाग हजुर।
हजुर नाक हो। मैसँग बस्छु, मैसँग खान्छु होइन।
ए हजुर,
खाने चाहिँ यसले के खान्छु भने मात्रै दुध र पानी मात्रै खान्छु।
ए हजुर,
अब म भएको बेलामा अरूलाई केही पनि गर्दैन, म नभएको बेलामा अरूले समाउनु सक्दैन, टोक्छ।
ए
कि त च्यान डाँडामा गुफा किन बस्ने?
ए
त्यो भूतसँग लडाइँ हुनुको लागि बस्ने होइन। भूतसँग जब लडाइँ हुन्छ त्यहाँदेखि पक्का हुन्छ, जितेर आउँछ।
जितेपछि
कुनै अब कस्तो यस्तो टाउको देख्दैन होइन, यस्तो शरीर मात्रै अब सेतो नै सेतो शरीर मात्रै बोकेर आउँछ, कुनै कालो कुनै सेतो भएर आउँछ क्या, त्यस्तो भएर आउँछ। अब यस्तो छाया यहाँ देख्यो भने यहाँ हेऱ्यो भने उता पुग्छ, उता पुग्यो भने त्यता पुग्छ।
स्वागत छ।
नमस्ते।
के छ, कस्तो चल्दैछ, सन्चै हुनुहुन्छ नि?
ठिकै छ हजुर, ठिकै छ, सन्चै छ
हजुर। बाहिर निकै चर्चा छ तपाईँको, धेरै ठुलो ठुलो बिरामीहरूलाई निको पार्नुहुन्छ अरे होइन, सर्प खेलाउनुहुन्छ अरे, जिउँदो सर्प।
हजुर।
वास्तविकता के हो, यथार्थ के हो?
जिउँदो सर्प भने अब हाम्रो अब यस्तो बिमारीहरू ठुलो ठुलो छोप्ने काम्ने बिमारीहरू आउँछ। अब त्यसको लागि पनि जिउँदो सर्प चाहिँ हाम्रो लागि अब त्यो बिमारीको लागि पनि हाम्रो काम लाग्छ। त्यसै गरेर हामीसँग जिउँदो सर्प राख्छु।
हजुर, जस्तै तपाईँले ठुलो ठुलो बिरामीहरू निको पार्नुहुन्छ अरे भनेको सुनियो, यो चाहिँ के हो यथार्थ?
अब यो आफ्नो शक्तिबाट निको पार्नु पऱ्यो नि त नि। यतिकै अब सटरमा रोडमा यस्तो सटर लिएर अब यत्तिकै माता मात्रै बनेर भए त आफ्नो दैविक शक्तिले अब आफ्नो कसैले सक्नेसम्मको बिमारीलाई उपचार गरेर त देखाउनु पऱ्यो नि।
कस्तो कस्तो बिरामीहरूलाई चाहिँ निको पार्नु भएको छ हजुरले?
मैले अब कस्तो बिमारी भन्नाले अब छोप्ने काम्ने होइन, यस्तो बौलाउनेहरू, अनि अब कुनै अब भनौँ न यो मुटुतिर होइन, फोक्सोतिर, अब कुनै किडनीतिर जस भाग्य पनि पाउँछ है, किडनीतिर घाउ भएको अब ड्यामेज भएकोहरूलाई पनि उपचार गरिरहेको छु, मैले भइरहेको छु।
हजुर, तपाईँले मसान खेलाउनुहुन्छ कि देवी देवता कस्तो के हो?
म देवी देवता खेलाउँछु।
ए भनेपछि यहाँले भूत प्रेत मसान पिशाचहरू स्याबाईहरू लागेको निको पार्नुहुन्छ।
हजुर हजुर।
त्यो भन्नाले कस्तो कस्तो हुन्छ बिरामीहरू, जस्तै उफ्रिने, कराउने होइन, झमझमाउने, ढल्ने, यस्तै के विभिन्न हुन्छ नि?
अब यस्तो उफ्रिने बौलाउने टोलाउने अब धन्य भने कुनै चाहिँ देवी देवता आफ्नो शरीरमा देवी देवता लागेको पनि हुन्छ होइन, अब कुनै भूत प्रेतहरू अब यस्तो वायु पिसादहरू लागेको पनि हुन्छ। अब त्यस्तोलाई चाहिँ कस्तो भने अब यो भूत प्रेत मसानहरू लाग्नेलाई चाहिँ त्यस्तै किसिमको त्यसलाई पनि खाजाभुजा बनाइकन होइन, ल अब तिमी अब यही खाएर जाऊ भनेर उसलाई खाजाभुजा बनाएर दिनुपर्छ।
ए हजुर, वास्तवमा कस्ता कस्ता मान्छेहरूलाई चाहिँ बढी सताउँछन् भूत प्रेत मसान पिशाच स्याबाईहरूले चाहिँ?
अब भन्नुपर्दा अब कस्तो हो न, अब आफ्नो दिन दशा लागेको बेलामा अब जुन बिमारी कुनै अब यस्तै बिमारीहरूलाई अब भूत प्रेत लाग्ने अब हरूलाई चाहिँ अब त्यस्तोलाई धेरै सजाउँछ होइन, बौलाउने। यो कस्तो बिमारी कस्तो खालको मान्छेले चाहिँ गर्छ भनेदेखि जब यो वीर मसनहरू शरीरमा लागेर आउँछ नि, यो वीर मसनहरू काँचो बाईहरू पिसादहरू लागेर आउँछ नि, हो त्यस्तोलाई बढी सजाउँछ। त्यस्तोको चाहिँ अब त्यसलाई अब अक्षता कस्तो कलरको कस्तो रङको अक्षता बनाएर मन्साउने हो। बत्ती पनि त्यस्तै बनाउनु पर्छ होइन, कालो मसान रातो मसान पहेँलो मसान भन्छ नि त, बत्ती पनि पहेँलो कालो बनाएर अक्षता पनि पहेँलो कालो रातो बनाएर दिनुपर्छ। त्यसलाई पनि दिनेको होइन, त्यसको बुझाउनेको दिनेको तरिका मिलाउनु पर्छ अनि सकिन्छ।
जस्तै यहाँसँग शक्तिको कुरा गर्नुभयो यहाँले होइन, गर्न सक्छु, गर्न नसक्ने भए किन बस्थेर यहाँ भन्नुभयो यहाँले होइन?
म त ग्यारेन्टी ठोकेर गर्छु।
हजुर हजुर हजुर, के के चाहिँ गर्नुहुन्छ, तपाईँको शक्ति के हो? केही हामीलाई त्यस्तो प्रुफको लागि अथवा एभिडेन्सको लागि अथवा दर्शकलाई विश्वासको लागि केही त्यस्तो देखाउन सक्नुहुन्छ?
अब आजसम्म चाहिँ मैले अब मेरोमा आउनुभएको बिमारी छ नि, जति भए बिमारी यस्तै छोप्ने काम्ने बौलाउनेहरू आउनुभएको छ होइन, मैले उपचार अब उहाँहरूले कुनै ठाउँमा विश्वास नगर्नेहरू हुन्छ नि त होइन, मैले चाहिँ बाजी राखेर गर्छु होइन। मैले गर्दा गर्दा अहिले बिहान भर्खरै बौलाएर आएको मान्छे भरे मैले काम गर्दा गर्दा भरिमै निको हुन्छ, हेर्नुहोस् भरिमै फरक हुन्छ। अहिलेसम्म चाहिँ कुनै पनि अब यत्रो वर्ष भयो कुनै पनि यस्तो भयो भएन भने रिटर्न आउने चाहिँ छैन छैन।
छैन। हजुर, केही समय अगाडि हामीले एउटा भिडियो हेरेका थियौँ, त्यो भिडियोमा एकजना महिलालाई यहाँले उपचार गराउँदै हुनुहुन्थ्यो, त्यति बेला तपाईँले बलिरहेको आगो खाइरहनु भएको थियो, भनेपछि सर्पलाई पनि यताउता देखाइरहनु भएको थियो होइन, सर्पले पनि केही गरिरहेको जस्तो देखिन्थ्यो, त्यो चाहिँ के हो, कस्तो थियो?
ए उहाँ चाहिँ अब उहाँको पनि यस्तै के के बोल्ने होइन, उसको पनि अब यो दिमागहरू ठिक नहुने, यो हात खुट्टा पनि नचल्ने होइन, त्यसलाई पनि अब त्यस्तै बिरमसनहरू रहेछ त्यसको शरीरमा। अनि त्यसलाई चाहिँ अब हामी उपचार गरिरहेको थियो। उपचार गरिरहँदाखेरि अब हामीले यस्तो उसलाई शरीरमा टोकेर हुन्छ कि अब के गरेर हुन्छ हटाउनु पर्छ नि त। अनि त्यतिखेर चाहिँ अब मैले टोक्दा टोक्दा त्यस्तै आत्मा आएर अब मान्छेले भन्छ नि कुनैले किन यो बिमारीसँग जुधेको भन्छ नि, जुधेको होइन, हामीले चाहिँ उसको शरीरको आत्मालाई जुन भूतप्रेतको आत्मा छ नि त त्यो आत्मालाई हटाएको हो के, आत्मालाई हटाएको हो।
ए अच्छा अच्छा। ए भनेपछि जुन भिडियोमा अहिले देखिरहनु भएको छ दर्शकहरूले पनि, यो भिडियोमा रहनुभएको जो महिला हुनुहुन्छ उहाँलाई चाहिँ मसानको आत्मा उहाँको आत्मामा पसेको थियो, त्यो मसानको आत्मालाई चाहिँ उहाँको आत्माबाट अलग्याउनु खोज्नु भएको अथवा अलग्याउँदै हुनुहुन्थ्यो तपाईँले?
हजुर हजुर। अब कुनैले भन्नुभएको थियो त्यो सर्पले किन त्यो बिमारीले यस्तो गरी कपालमा लुस्यो भन्नुभएको छ नि त। अब उहाँले पनि उसको शरीरको रोग अनुसारले अब त्यसको शरीरमा के छ त्यसलाई लुसेको हो क्या, मान्छेले टोकेको होइन, त्यसलाई लुसेको हो। हजुरहरूले पनि देख्नुभएको होला भिडियोमा होइन, त्यो लुसेको जस्तै देखेको छ नि त सर्पले, त्यो किनभने उसको शरीरमा भएको भूतप्रेतलाई हटाएको हो क्या।
ए भनेपछि सर्पसँग पनि दैविक शक्ति छ अथवा थियो भन्नु खोज्नुभएको यहाँले?
हजुर हजुर हजुर। अब कुनैले भन्नुभएको थियो बिमारीलाई किन यस्तो पिट्नुभयो, किन बिमारीलाई पिट्नुभयो, किन बिमारीलाई त कुट्दैन भन्नुभएको थियो, किन पिटेको, किन टोक्नु भएको भन्नुभएको छ नि। पिटेको होइन, मान्छे टोकेको भन्नुहुन्छ नि त, त्यो त मैले अब उसको शरीरको भूतप्रेत हटाएको हो के,
ए
उसको शरीरमा भएको भूतप्रेतलाई हटाएको हो।
पछिबाट ठिक हुनुभयो उहाँ चाहिँ।
हजुर ठिक भइसक्यो।
जस्तै सर्पको कुरा गरिरहँदाखेरि अनि यो कस्तो खालको सर्प हो? यो कुनै आम सर्प जस्तै हो कि विशेष सर्प हो कि ट्रेनिङ प्राप्त हो कि अथवा दैवी शक्तिले यस्तो हो कि कस्तो हो?
हाम्रो शक्ति नै भन्नु पर्यो, अब हाम्रो शक्तिबाटै हो।
हजुर हजुर।
मेरो चाहिँ यो नाक हो, नाक, हजुर नाक हो।
नाग हजुर।
मैसँग बस्छु, मैसँग खान्छु होइन।
ए हजुर।
खाने चाहिँ यसले के खान्छु भने मात्रै दुध र पानी मात्रै खान्छु, दुध र पानी खान्छु।
ए हजुर। दुध र पानी खान्छ।
हजुर दुध र पानी मात्रै खान्छु।
ए ए यो यसले मान्छेलाई टोक्दैन?
मान्छेलाई यसले पनि अब मान्छे चिनिन्छ होइन, अब मलाई चाहिँ के गर्दिनँ, अब म भएको बेलामा अरूलाई केही पनि गर्दैन, म नभएको बेलामा अरूले समाउनु सक्दैन, टोक्छ
हजुर। ए तपाईँ नभएको बेला चाहिँ यो सर्पले अरूलाई टोक्छ।
टोक्छ टोक्छ।
टोकिसकेपछि विष नलाग्ने कुरो त भएन, विष लाग्छ अवश्य।
हजुर लाग्छ यसको चाहिँ, किनभने हामीले चाहिँ यसको म हुने बेलामा अब कुनै बेला म कतै जाने बेलामा कुनैले पानी खुवाउनु पर्छ भनेर चाहिँ मैले यसलाई अब यसको पनि मन्दर आउँछ नि त, यसलाई उ गरेर राखेको हुन्छ, तर पानी खुवाउनु सक्दैन, अरूले सक्दैन।
अरूले चाहिँ तपाईँ नै चाहिन्छ यसलाई खाना पानी।
होइन जाने म जहाँ गए पनि साथमै लिएर जान्छु, लिएर जान्छु।
ए जहाँ गए पनि। ए
खाने चाहिँ यसले केही खाँदैन, यस्तो पानी र दुध मात्रै खान्छ, दुध पनि पानी मिलाएर दिनुपर्छ।
के यसलाई?
हजुर मान्छेले चाहिँ पत्याउँदिनँ होइन, तिमीले के के खुवाएको होला भन्छ, हजुरहरूले लिएर दिनु खाँदैन, खाँदैन, लिएर दिनु तपाईँहरूले, खाँदैन।
हजुर। खाँदैन। ए दुध र पानी मात्रै
दुध र पानी मात्रै खान्छ, दुध र पानी, दुध पनि यसको ट्याम अनुसारले खान्छ है। पानी पनि अब कुनै बेला 2 दिन 3 दिनमा खान्छौँ, बेलुका बेलुका खान्छौँ, 2 दिन 3 दिनमा, त्यो खाइरहने होइन, फेरि खाँदैन।
हजुर। अहिले यो पछिल्लो समय आएर चाहिँ विज्ञानको युग भन्छन् होइन, र अहिले विज्ञानको युग भइसकेको कारणले, साइन्टिफिक जमाना भएको कारणले धेरैले यस्ता तान्त्रिक विधाहरूमा, धामी झाँक्रीहरूमा विश्वास गर्न छोडेका छ होइन। तपाईँहरू यो तान्त्रिक नै गरिरहनु भएको छ, अहिले झारफुक गरिरहनु भएको छ। अब वास्तविकता के हो? यो विश्वास नगर्नेहरूलाई कसरी विश्वास दिलाउन सक्नुहुन्छ अथवा विश्वास मान्ने कारण अथवा तथ्य आधार चाहिँ के छ अहिले?
अब त्यो कस्तो भने त्यो अब विश्वास नलिने मान्छे हुन्छ नि, अब त्यो विश्वास नलिने मान्छे कस्तो हुन्छ भने अब त्यसले पो विश्वास लिँदैन होइन, विश्वास लिने लिइहाल्छ पो।
हजुर।
अब त्यो विश्वास नलिने कारणले गरेर उसलाई पनि अब ए यस्तो अब धामी झाँक्रीको भर पर्नु हुँदैन भनेर पनि उसले उसको घरमा एउटा होइन एउटा बिमारी हुन्छ हो कि होइन। यो धामी झाँक्रीको विश्वास नगरेको कारणमा सुन्नुहोस्, म सत्य कुरा गर्छु होइन, त्यसले विश्वास नलिकन त्यसले अब कहाँ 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 अब हस्पिटल मात्रै धाउँछ नि त, कुनै बेलामा धामी झाँक्री पनि काम लाग्छ हो कि होइन? अब त्यो अर्को किसिमको बिमारीलाई पो हस्पिटल हुन्छ त, भूत प्रेत राख्नेलाई त त्यो हस्पिटल लगेर हुन्छ त? हुँदैन नि, हो कि होइन? अब त्यो पछि त्यसलाई त्यो धाउँदा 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 त्यसको पैसा पनि सिधेको हुन्छ होइन? लास्टमा धामी झाँक्री भएको ठाउँमै खुट्टा ढोग्न आउनु पर्ने बाध्यता हुन्छ यो, हेर्नुहोस्। त्यसले अनि पछि लास्टमा चाहिँ त्यो धामी झाँक्री भएको ठाउँमै लगेर बिरामी निको पार्ने बाध्यता हुन्छ।
ए भनेपछि यो अन्धविश्वास होइन, सत्य नै हो भन्न चाहनुहुन्छ यहाँ।
हजुर हजुर।
तपाईँहरू झाँक्री हो कि माता हो, यो फरक के छ? के फरक छ कि उस्तै हो यो?
माता झाँक्री मलाई चाहिँ एउटै लाग्छ,
ए माता भने पनि झाँक्री भने पनि ए
एउटै हो। अब माता झाँक्री लामा भन्छ नि, अब आखिरी पुकार्ने सिस्टम त्यही एउटा हो होइन?
अथवा धामी।
अलिकति त्यसको ऊ मात्रै त्यो भनौँ न यो लबास मात्रै अलिकति बेग्लै हो के, भाका मात्रै एउटा बेग्लै हो।
ए
अब त्यो पुकार्ने र आफूले चलाउने देवी देवता सबै एउटै त्यही लाइनमा हो के। अलिकति मातामा चाहिँ किनभने काटमार गर्दैन होइन?
हजुर।
अब उहाँ झाँक्रीले चाहिँ अब वीरमसान खेलाउँछ, उहाँहरूले चाहिँ काटमार गराउँछ, त्यसमा फरक छ।
ए झाँक्रीले चाहिँ वीरमसन खेलाउनुहुन्छ, उहाँले भोग दिनुहुन्छ।
अब खेलाउँदाखेरि अब बलि दिनुपर्छ, हामीले चाहिँ चलाए पनि हामीले बलि दिँदैन, हामीले चलाए पनि हामीले चाहिँ यस्तो अब नरिवलहरू यस्तोमा दिन्छ होइन, बलि दिँदैन
ए ए वीरमसन चलाउनु चाहिँ चलाउनुहुन्छ तपाईँहरू पनि?
हामीले। अब त्यो चलाउन भन्नाले लागेर आएको मान्छेलाई त छोडाउनु पर्यो, बुझाउनु परिहाल्यो होइन, बुझाउनु परिहाल्यो, मान्छे त निको पार्नु पर्यो। अब त्यसलाई के दिएर हुन्छ? अब त्यसले बलि माग्यो भने हामी बलि दिँदैनौँ होइन। अब खाजा भुर्जन गरेर अब त्यसलाई अब कति 64 उसलाई सामान बनाएर होइन, कतिसम्मको खाने त्यो पुरा सिस्टम गरेर दिएर अनि ल आफ्नो ठाउँमा बस्नु भनेर छोडाइदिन्छ, निको भइरहेको छ त असल।
ए हजुर। म अलिकति प्रसङ्ग थोरै जोड्न चाहेँ। वास्तवमा भूत प्रेत हुन्छ भन्नुभयो यहाँले होइन? अब हामी आम मानिसले त देख्ने कुरो भएन, भेट्ने कुरो पनि भएन होइन? कहीँ कतै तर्साउँछ भन्ने पनि आउँछ होइन? अब तर्साउँछ होला, मलाई चाहिँ आजसम्म नतर्साएको कारणले त्यो मैले भन्न सकिनँ। जस्तै वास्तवमा भूत कस्तो हुन्छ? तपाईँ त अब भूतसँग जम्का भेट, तपाईँको त भूतसँग जम्का भेट भइ नै रहन्छ होला पक्कै पनि होइन? कतै ठाउँ वाद विवादै पर्छ होला, जस्तै अघि बिरामीले उपचार गर्दा पनि त त्यहाँ तपाईँहरूको भनाभनै भयो होला, भूतले नछोड्ने तपाईँहरू छोड भन्ने होइन, तपाईँहरू भूत भगाउने ऊ भाग्न नचाहने। साँच्चैको तपाईँ यथार्थ जिन्दगीमा भूतसँग कहीँ जम्का भेट भएको छ त्यस्तो हिँड्दै जाँदाखेरि?
अब त्यो भूतसँग भेट हुँदैन भनेदेखि त च्यान डाँडामा गुफा किन बस्ने?
ए
त्यो भूतसँग लडाइँ हुनुको लागि बस्ने होइन। भूतसँग जब लडाइँ हुन्छ त्यहाँदेखि पक्का हुन्छ, जितेर आउँछ।
जितेपछि
च्यान डाँडामा एक्लै किन गुफा बस्नुहुन्छ? तपाईँ च्यान डाँडामा लगेर म रातभरि राख्छु, बस्नु सक्नुहुन्छ? तपाईँले म च्यान डाँडामा राख्नु, म एक्लै बसेर आउँछु।
ए
त्यो के को लागि बसेको? त्यहाँ तर्साउँदैन? त्यत्रो मान्छे पोल्ने ठाउँमा त्यसको आत्मा आउँदैन? र तपाईँलाई म त्यो च्यान डाँडामा रातभरि राखेर आउँछु, बस्न सक्नुहुन्छ?
ए तपाईँ त
लु तपाईँले मलाई लगेर राख्नु, म रातभरि बसेर आउँछु।
ए
भोलिपल्ट तपाईँले लिन आउनु, त्यहीँबाट तपाईँले लिन आए मात्रै म आउँछु। त्यस्तो हिक्मत चाहियो नि त।
ए
मान्छेले भूत देख्दैन भनेर भन्नुहुन्छ।
हजुर, त्यो मैले माने होइन। तपाईँहरू त्यो च्यान डाँडामा बस्नुभयो, कब्रस्तानमा बस्नुभयो, रातभरि जागरणमा बस्नुहुन्छ अथवा भूतसँग लडाइँ लड्नको लागि बस्नुहुन्छ होइन? हजुर चाहिँ कति बस्नुभयो पहिला?
म पहिला हामी कति 21-22 दिन बसेँ,
ए 22 दिन भने
21 दिनको हो, 21 दिनको बस्छ। गुफा भनेको 21 दिनको हुन्छ।
ए 21 दिन चाहिँ गुफा बस्नुभयो हजुर। त्यो 21 दिनमा के के हुन्छ? कति कति लडाइँ गर्नुभयो हजुर धेरै त्यति बेला?
अब 21 दिनमा हामी अब च्यानमा एक्लै बस्नुपर्ने हुन्छ होइन। अब मरेको मान्छेसँगै खाने, मरेको मान्छेसँगै बस्ने गर्नुपर्छ। अब त्यही मरेको मान्छेको अब च्यान हुन्छ नि त, अब त्यसमै पहिला आफूले बनाएर खाजाहरू अब खाना केही बनाए पनि पहिला उसलाई दिने, पछिबाट आफू खाने
ए खाना चाहिँ घरबाट बनाएर लाने, त्यहीँ पकाउने?
होइन। त्यहीँ बनाउनु पर्छ, घरबाट बनाएर हुँदैन।
ए हुँदैन,
हामी आफै बनाउनु पर्छ त्यहीँ।
सामान चाहिँ लानु पऱ्यो।
त्यहीँ हुन्छ। पहिला गुफा बस्ने बेलामा हामीले लगेर गएको हुन्छ, बाहिर मान्छेले ल्याउनु मिल्दैन।
हजुर, तपाईँको अलिकति यो रमाइलो किस्सा सुनौँ न, जुन जति बेला तपाईँ गुफा बस्नुभयो सुरुको दिनदेखि होइन, सुरुमा त डर लाग्यो होला, केही केही होइन, त्यसपछि बानी हुँदै हुँदै जानुभयो, के भयो? सुरुको दिन जानुभयो, त्यहाँ रात पर्दै पर्दै गयो, त्यसपछि भूतहरू आयो होला, तपाईँलाई बोलायो होला, किन आएछ भनेर सोध्यो होला, त्यो अलिकति स्टोरी सुनाइदिनुहोस् न हजुरले।
अब गुफा बस्नु जाँदाखेरि चाहिँ अब हामी बिहान आफ्नो स्थान बनायौँ।
आहा
अब बेलुका चाहिँ हामी 5 बजेदेखि गएको। 5 बजेदेखि जाँदा अब हाम्रो स्थानहरू मिलाउँछ त्यहाँ पहिला। अब त्यो रेखाहरू हान्नुपर्छ, आफ्नो सामानहरू मिलाउनु पर्छ होइन।
आहा आहा
अब भरे त लडाइँ खेल्नुपर्छ।
आहा
अब त्यो पहिला हामी खानापिना भन्नाले पनि हामी सुरुमा चाहिँ के गर्छौँ भने आफ्नो स्थान बनाएपछि त्यहाँ अब च्यान डाँडामा चाहिँ सबै कुरो जगाउने गर्नुपर्छ होइन। सबैतिर अब चार सुरतिर अब आफूले जगाएर राख्नुपर्ने, अब राख्नुपर्ने साथी राख्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि चाहिँ
साँची राख्नु भन्नाले के देवी देवता उठाएर राख्नुपर्छ?
हाम्रो अब लडाइँ हुन्छ नि त, त्यसमा लडाइँ हुँदाखेरि त आफूले साँची राख्नुपर्ने पनि हुन्छ।
हजुर।
अनि अब पछि लास्टमा चाहिँ हामी त्यस्तो गरी खेल्दै जाँदाखेरि होइन, अब त्यहाँ गएर सुत्ने कुरा आउँदैन, हामी सुत्ने कुरा आउँदैन। त्यहाँदेखि आफ्नो काम रातभरि नाच्नु त्यो अब मरेको च्यान डाँडामा च्यान घाटमा गएर चाहिँ हामी रातभरि नाच्नुपर्छ।
ए हजुर।
अब त्यहाँ घुमी घुमी नाच्नुपर्छ होइन। नाच्दै जाँदैखेरि चाहिँ अब नाचेर ट्याक्क सिधेर यसरी बसिरहेको थियो। ठ्याक्क पहिला सुरुमा चाहिँ सुँगुर जस्तो बनेर आयो के, सुँगुर जस्तो बनेर आयो। अनि देख्छु हामीले चाहिँ प्रष्ट रूप देख्छु क्या। अनि पहिला त मैले चाहिँ कस्तो डर लाग्यो भने मेरो बहिनी पनि थियो त्यतिखेर होइन, बहिनी पनि थियो।
ए
अनि मैले चाहिँ यो सुँगुर जस्तो आयो भने अनि बाहिर निस्किएर सुइया यस्तो गरी सुसीले बजाएपछि चाहिँ त्यो फनक्क फर्केर गयो क्या, फनक्क फर्केर गयो।
हजुर।
अनि पछि लास्टमा चाहिँ कस्तो आउँछ भनेदेखि फेरि हामी त्यो नाच्दै जान्छ नि त, त्यो सँगसँगै नाच्छ नि त, कस्तो तर्साउँछ, यस्तो भुइँ नै उचालेर आउँछ नि त। कुनै कुनै अब कस्तो यस्तो टाउको देख्दैन होइन, यस्तो शरीर मात्रै अब सेतो नै सेतो शरीर मात्रै बोकेर आउँछ, कुनै कालो कुनै सेतो भएर आउँछ क्या, त्यस्तो भएर आउँछ। अब यस्तो छाया यहाँ देख्यो भने यहाँ हेऱ्यो भने उता पुग्छ, उता पुग्यो भने त्यता पुग्छ। हामीलाई अब जुन आशय त समातेर अब उसँग लड्छ नि त, अब यहाँ देख्यो भनेर हामी त्यहाँ जाँदाखेरि त्यो ऊ पर पुगेको हुन्छ, त्यो पर पुग्यो भनेर हामी पर जाँदा उता पुगेको हुन्छ।
ए
त्यस्तो गर्छ कि, त्यस्तो गरी छल गर्छौँ होइन। त्यस्तोसँग हामी लडेर खेल्नुपर्छ, अनि मात्रै बढी पक्का हुन्छ।
ए भनेपछि त्यो दिन तपाईँ घमासान युद्ध लड्नुभयो, हानाहानै हुन्छ कि कस्तो हुन्छ?
हजुर। अब त्योसँग अब त्यस्तो मैले भने नि अघि, अब त्यो अब यहाँनिर उभिएर आएको हुन्छ नि त, त्यसमा अब उसँग लड्न जाँदा यहाँदेखि गयो भएर उता निस्किन जान्छ। अब हामी त्यहाँ पुग्छ नि त, फेरि त्यहाँबाट फेरि उता पुगेको हुन्छ, त्यस्तो हुन्छ क्या।
भनेपछि प्रत्यक्ष नजिकै आमने सामने चाहिँ भएन, देखिन्छ?
होइन, सामान्य पर्छ, सामान्य देखिन्छ, यस्तो यस्तै हो कि। तपाईँ यहाँ हुनुहुन्छ नि, म यहाँ चाहिँ यहाँ देख्छु होइन, यहाँबाट अब उसँग भिड्छु भनेर हामी त्यहाँ पुग्दाखेरि त्यो फेरि उता पुगेको हुन्छ कि। अब त्यहाँनिर पुगेको हुन्छ, यहाँनिर पुगेको हुन्छ, हामीले अब फेरि त्योसँग यसरी लडाइँ खेल्छ नि त, हामीले हान्छ नि त, त्यहाँ फेरि गायब भएर उता निस्किएको हुन्छ नि त।
ए
प्रत्यक्ष यस्तै मान्छेको जस्तै रूपमा निस्किन्छ, तर कुनै अब टाउको नभएको हुन्छ होइन, कुनै अब सेतो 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 कपडा लाएर आएको हुन्छ, कुनै कालो कपडा लाएर आएको हुन्छ।
ए
अब त्यो ठुलो अग्लो न अग्लो देखिन्छ कि, यस्तो कुनै टाउको नभएको हुन्छ, कुनै पछाडि भङ परेको हुन्छ, पछाडि अँगारै अँगार टाँसेको देखिन्छ, त्यस्तोहरू
हजुर। जस्तै अब त्यसरी लडाइँ पर्दाखेरि भरे अन्तिममा त अब तपाईँले लिसो पासो धागोमा पारेर आफ्नो कब्जामा लिन सक्नुहुन्छ होला नि, कस्तो हुन्छ?
सक्छ। यस्तो हुन्छ नि हाम्रो।
तपाईँले लिसो त खेलाउनुहुन्छ, लिसो पासो खेलाउनुहुन्छ, काउलो खेरो?
हजुर। अब त्यो खेलाउँदाखेरि अब त्योसँग जिते जिते अब च्यान डाँडामा बसेर हाम्रो ज्ञान नभएको भइदिए त, हाम्रो ज्ञान हारेको भइदिए त हामी मरेर आउँथ्यो होला होइन। अब हामी जितिसकेपछि अब त्यो हारे हामी जित्यो नि त, त्योसँग भिडन्त भइसकेपछि त हामी पास हुन्छ नि त हाम्रो ज्ञानमा पनि।
हजुर, यहाँसँग धेरै बिरामीहरू पनि आउनुहुँदो रहेछ होइन, र उपचार गरेर अथवा निको बनाएर पनि पठाउनु हुने रहेछ होइन। त्यस्तो केही छ अब जस्तै आज ठ्याक्कै भन्न सक्ने बिरामी यहाँ तपाईँकोमा उपचारको लागि आउनुभयो, त्यसपछि फर्केर जानुभयो, त्यसपछिको त्यस्तो केही छ तपाईँले सम्झन आज सक्ने चाहिँ कोही त्यस्तो?
कस्तो भन्न मतलब
अनि जस्तै बिरामीहरू आउनुभयो होइन, त्यसपछि केही घटना हुन्छ नि त रमाइलो, अथवा उहाँले धन्यवाद दिनुहोला अथवा केही होला होइन, ठुलो बिरामी जस्तै कहीँ उपचार नभएको बिरामी यहाँ तपाईँकोमा आएको थियो होला, निको भएर फर्कियो होला त्यस्तो?
अब उहाँहरू त अब मेरो अब त्यस्तो ठुल्ठुलो बिमारी भएर आउनुहुन्छ होइन। अब उहाँ अब यहाँ आउनु भएपछि मैले निकै पारेर पठाएको छ आजसम्म त। उनीहरूले धेरै राम्रो तपाईँले यस्तो गर्नुभयो, कतै गएर नसक्ने बिमारीलाई तपाईँले राम्रो गर्नुभयो भनेर धन्यवाद दिनुहुन्छ उहाँहरूले।
हजुर, जस्तै तपाईँहरूको अथवा यो माता माता बिचमा अथवा धामी धामी बिचमा झाँक्रीहरू बिचमा पनि हानबान चल्छ अरे नि?
चल्छ, चल्नु त त्यो अब कस्तो भने कुनै मान्छेहरू अब एकनासको मान्छे हुँदैन के, रिसदाबी हुन्छ नि त, रिसदाबी हुन्छ। अब तिनीहरूले गर्छ नि त, त्यो रिसले गर्छ के, उनीहरूले रिसले गर्छ।
ए, तपाईँलाई कहीँबाट त्यस्तो बानहरू आएको छ आजसम्म? कोही कसैले?
त्यस्तो भन्न मतलबले तल सटरमा हुँदाखेरि चाहिँ मलाई राति जतिखेर पनि 12 बजे चाहिँ त्यो कुखुरा, कालो कुखुरा लिएर सटरको बिचमा भोगिदिने होइन। कहिले चाहिँ त्यो मरेको मान्छेको हड्डी र अङ्गार खरानी, अनि यो बिचमा चाहिँ त्यो मरेको मान्छेको हड्डी र अङ्गार होइन खरानी, अनि यता चाहिँ पहेँलो अक्षता, यता चाहिँ रातो अक्षता बनाएर फेरि बत्ती पनि त्यही किसिमको बनाउँदो रहेछ होइन। ठ्याक्क त्यस्तो गरेर राति 12 बजी चाहिँ लिएर यस्तोमा डिल थियो कि मेरो, त्यो माथि लिएर राख्दो रहेछ।
ए
बिहान त अब नुहाइ धुवाइ गरेर त्यहाँ धेरै मान्छे भिड हुन्थ्यो, 3 बजी राति उठेर नुहाउँथ्यो म होइन, 4 बजी त पूजा गरी सिद्धिनुपर्छ, मान्छे लाइन हुन्छ। अनि त्यहाँ आयो, मलाई त झनक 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 आङ फुल्ने होइन, के होला भनेर पछि अब त्यो पूजा गर्नै मन लाग्दैन के, सर सफाइ गर्दा गर्दा थाहा हुन्छ। ठ्याप्प हेर्न जाँदाखेरि मकैको नयाँ खोस्टामा त्यसो गरी लिएर राख्ने, सधैँ सधैँ लिएर राख्ने।
ए सधैँ।
अनि पछि चाहिँ फेरि जतिखेर पनि कुखुरा बलि दिने कि त्यहाँ, जतिखेर पनि कुखुरा बलि दिने, यो कसले दियो होला जस्तो लाग्यो होइन। अब रिसदाबी, अब धामी झाँक्रीमा रिसदाबी हुँदो रहेछ भनेर मैले त्यहाँदेखि थाहा पाएको कि हामीले नगरे पनि अरूले
त्यो चाहिँ खास किन किन के को लागि त्यसरी गरेको रहेछ, केही पत्ता पाउनुभयो हजुरले?
अब के को लागि होला, अब उसले सक्यो भने त यो मातालाई यसरी मार्छु भनेर गरेको होला नि त।
ए भनेपछि तपाईँलाई मार्नको लागि चाहिँ?
नभए त त्यो सटरको बिचमा चाहिँ बलि किन दिन आउँछ त तिनीहरूले, बलि किन दिन आउँछ त त्यो सटरको बिचमा? यो सटरको यो ठ्याक्कै यो बिचमा छ नि त, यो यसो बिचमा चाहिँ त्यसले कालो कुखुरा लिएर किन बलि दिनु त? त्यस्तो झाँक्री त त्यस्तो गरी बिचमा राति गर्ने होइन के होइन। मान्छेले रिस दाबी गर्नु हुँदा माता झाँक्री भनेको एउटै हो, सबैजना एउटै हो जस्तो लाग्छ होइन। खेल्नु मन लाग्छ भने त त्यो त राति आएर राति 12 बजी गर्ने होइन के। सक्छ हो भने समाज राखेर अगाडि भिड्नुपर्छ कि माता सुते सेतो कातरमा कि झाँक्री सुते सेतो कातरमा।
ए
हेर्नु नभई राति राति गर्ने काम गर्नु हुँदैन।
ए त्यो चाहिँ तपाईँलाई के लाग्छ, झाँक्रीले गरेको हो कि माताले गरेको हो कि कोही अन्य कोही त्यस्तोले गरेको हो कि के लाग्छ?
त्यो त अब झाँक्रीले होला नि, अब त्यो मसान घाटमा गएर त्यो हड्डी ल्याउने त कहाँ माता गएर ल्याउँछ त?
ए
त्यो झाँक्रीले नल्याए त्यो अङ्गार र हड्डी त त्यो माता गएर ल्याउँदैन होला नि त,
हजुर,
त्यो झाँक्रीकै कहीँपट्टि होला नि त।
ए त्यस्तोसम्म भएको छ तपाईँको जिन्दगीमा? ओके, हामी करिब करिब अन्त्यतिर पनि आएका छौँ। अब तपाईँलाई सम्पर्क कसरी गर्न सकिन्छ, कहाँ लोकेसन भनिदिनुहोस् न।
मेरो चाहिँ यहाँ अब पहिला चाहिँ म तल तरकारी बजार टेलिकमनिर थियो, अहिले चाहिँ म यता अब जोरपाटी बेसी गाउँ जाने, अब मेडिकल कलेज जाने बाटो बाँसघारी मोड भन्छ है, धागोको ड्याम भन्छ यहाँ चाहिँ ड्यामनिर।
ए त्यहाँ आएपछि तपाईँलाई भेट्न सकिन्छ।
हजुर,
हुन्छ, हामी बिल्कुलै अन्तिममा आइसकेका छौँ। अब देश विदेशमा तपाईँका धेरै भक्तजनहरू हेरिरहनु भएको छ, तपाईँको कुरा सुनिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
सबैजना अब देश विदेशदेखि लिएर हेर्ने मेरो अब भक्तजनहरू, दिदीबहिनी दाजुभाइहरू सबैजनालाई होइन, उहाँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, thank you.